नमस्कार, रेडियो शिवगङ्गा 107.9 मेगाहर्जमा आज हामी यो विशेष संवाद अन्तर्गत नेपाली काङ्ग्रेसबाट अर्घाखाँची जिल्लामा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहनुभएका आदरणीय व्यक्तित्व विष्णु खनाल मुस्कानज्यूसँग विशेष संवाद गर्न गइरहेका छौँ। र खास गरी आज हामी उहाँको उम्मेदवारी किन र उहाँ उम्मेदवार भइसकेपछि अर्घाखाँची जिल्लाले के कस्तो परिवर्तन पाउँछ लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामी उहाँलाई यो स्टुडियोमा निम्ताएका छौँ र उहाँलाई हामी अर्घाखाँचीका विभिन्न समस्याहरू र उहाँले देखेका समस्या र उहाँले उम्मेदवारी दिइरहँदा मुख्य गरी उहाँका एजेन्डाहरू के के छन् भन्ने विषयमा कुराकानी गर्न हामी गइरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
र अब चुनाव पनि नजिकै छ, तपाईँ चुनावी माहौलमा उभिनु भएको छ र प्रतिनिधि सभामा तपाईँ पहिलोपटक चुनाव पनि लड्दै हुनुहुन्छ। के छ तपाईँहरूको तयारी, कसरी लाग्दै हुनुहुन्छ?
सबभन्दा पहिला अर्घाखाँची जिल्लाको दक्षिण भेगको भूगोलमा त्यो भूगोललाई प्रणाम गरेर आजबाट म प्रवेश गर्दैछु। म प्रवेश गर्दाखेरि सबैभन्दा पहिला मेरा श्रद्धेय, मेरो आदर्शको पात्र, नेपाली कङ्ग्रेसको पूर्व सभापति एवं यो दक्षिण भेगको एउटा विकासको मोडेल सपना देख्ने आदरणीय अनुकुमार सोल्टीप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। 2018 सालको क्रान्तिका कमान्डर ऐनबहादुर आलेप्रति पनि म श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्दछु। आदरणीय शहीदहरू मिनप्रसाद बेलबासे, तारापति पोखरेल, तेजप्रसाद पोखरेल, लीलाधर नेउपाने लगायत सबै शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यस क्षेत्रमा रहनुभएका तमाम आदरणीय मतदाताहरूप्रति म नतमस्तक हुँदै प्रणाम गर्न चाहन्छु। प्रारम्भमा तपाईँले भने जस्तै यो पटक नेपाली कङ्ग्रेस पार्टीले अर्घाखाँची जिल्लाको सन्दर्भमा मलाई उम्मेदवारी प्रस्तुत गरेको छ। लामो समयसम्म म जिल्लामा बसेर काम गरेको, स्थायी जागिर छोडेर जनताको काममा लोकतन्त्रको पक्षमा आफूलाई उभ्याएको, अब हामी देशलाई सुधार्छौँ र अर्घाखाँचीलाई पनि सुधार्छौँ भन्ने अभिप्रायका साथ मेरो उम्मेदवारी भएको छ। आजबाट म दक्षिण खाँचीमा प्रवेश गर्दैछु। यहाँले भने जस्तै समग्र जिल्लाको विकासको सन्दर्भमा मेरा दृष्टिकोणहरू, मेरा प्रतिबद्धता मार्फत पार्टीको घोषणा पत्र मार्फत सार्वजनिक गर्ने नै छु।
अर्घाखाँची जिल्लामा विगत लामो समयदेखि अब अहिले भइरहेका विकासका चरणहरू, अहिले रहेको अवस्थाप्रति तपाईँ कति खुसी हुनुहुन्छ? कति हुनुपर्थ्यो त्यति भएको छ कि छैन, अथवा किन हुन सकेन?
अर्घाखाँची जिल्ला विकासको दृष्टिकोणले अलिक पछाडि परेकै जिल्ला हो। हामीले दलीय संयन्त्रमा बस्दाखेरि पनि धेरै ठुलो लडाइँ लडेर यो जिल्लाले पनि जिल्लाको विकासमा केही योगदान पुर्याउनु भएको छ। धेरै कुराहरू अधुरा छन्, ती अधुरा योजनाहरूलाई पुरा गर्नुपर्ने दायित्व हाम्रो काँधमा आएको छ। जनताले चाहे जस्तो विकास हुन सकेको छैन। अझ यो दक्षिण खाँचीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो नगरपालिका भएको कारणले नगरपालिकाको साधन स्रोतले मात्र यहाँको विकास सम्भव छैन। केन्द्रीय सरकारबाट, प्रदेश सरकारबाट ठुलो मात्रामा हामीले बजेट लिएर आएर यहाँको चाहिँ विकासमा परिचालन गर्नुपर्ने हो, त्यो प्राय सम्भव हुन सकेको छैन। त्यसकारण समग्र विकासलाई हामीले ध्यानमा दिएर अर्घाखाँची जिल्लामा जति हुनुपर्ने विकास त्यति नभइसकेको सन्दर्भमा र अग्रजहरूले गरेको विकासको जुन बाँकी अंश छ त्यो पुरा गर्नको लागि सबै ठाउँमा समुन्नत विकास गर्नको लागि मेरो उम्मेदवारी रहेको कुरा म निवेदन गर्न चाहन्छु।
र अहिलेसम्म अर्घाखाँचीका धेरै विकट क्षेत्रहरू, सामान्य विकासको आधार पनि टेक्न नपाएका धेरै ठाउँहरू छन्। अब यही सिद्धगङ्गा घुम्दै हुनुहुन्छ, यहाँका कैयौँ बस्तीहरू अहिलेसम्म बिजुली पुगेका छैनन्, सडक पुगेका छैनन्। त्यो अवस्था अहिलेसम्म पनि पुराना दलहरूले गर्न सकेनन् भनेर अहिले नयाँ लहर पनि आएको छ। साँच्चै कि पुराना दलले गर्न नसकेरै नभएको विकास?
पुराना दलहरूले विकासै गरेनन् भन्ने भनाइसँग म सहमत छैन। पुराना दलहरूले पनि विकासको कामको चाहिँ अगुवाई गरे, केही हदसम्म विकास पनि गरे, मुलुकमा डेमोक्रेसी लिएर आए, लोकतान्त्रिक गणतन्त्र स्थापना गरे, नेताहरू जेल बसे, सम्पत्ति सर्वशरण भयो। पुरानाप्रति पनि हाम्रो सम्मान छ, हामीले पनि त्यसको अगुवाई गरेका हौँ। तर अहिले जनताको जुन चाहना छ, विकासप्रतिको उहाँहरूको धारणा छ, उहाँहरूले चाहे मुताबिक चाहिँ गर्न सकेको कुरा सत्य हो। मलाई लाग्छ अर्घाखाँची जिल्लाको यो सिद्धगङ्गा नगरपालिका, मूलत यतापट्टि म केन्द्रित रहन चाहन्छु, किनभने आजबाट म सिद्धगङ्गामा प्रवेश गरेको छु। सिद्धगङ्गा नगरपालिका नेपालको सबभन्दा ठुलो नगरपालिका हो। यहाँ चाहिँ अलिकति बजेटले मात्र समाधान हुन सक्दैन। त्यही मैले बारम्बार भन्ने गरेको छु र योभन्दा पहिले पनि एउटा मिडियामा म बोलेको थिएँ, आज पनि म दोहोऱ्याउन चाहन्छु। मलाई यदि अर्घाखाँचीका जनताले निर्वाचित गर्नुभयो भने गर्नुहुन्छ भने मलाई विश्वास छ, किनभने मेरो योगदानलाई देखेर, मेरो चाहिँ त्याग र समर्पणलाई देखेर चाहिँ आदरणीय मतदाताहरूले चाहिँ मलाई माया गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। मैले सबैलाई चिनेको छु, सबैलाई जानेको छु, भूगोल बुझेको छु, त्यसैले मलाई दिनुहुन्छ भन्ने कुरा म ढुक्क छु। र म निर्वाचित भइसकेपछि सबभन्दा पहिलो कुरो पार्लियामेन्टमा मेरो आवाज के हुन्छ भन्दाखेरि सिद्धगङ्गा नगरपालिकालाई विशेष क्षेत्र घोषणा गरियोस्, राज्यले विशेष क्षेत्र घोषणा गर्नुपर्छ भनेर चाहिँ मेरो दबाब हुनेछ।
र यो विकासको काम गर्छु भनिरहँदा अहिलेसम्म सामान्यतया अहिले पनि तपाईँ सिद्धगङ्गामा घुम्नुभएको छ, तपाईँलाई समग्र यो भूगोल पनि थाहा छ। अहिले पनि जुकेना जस्तो ठाउँमा पनि सुत्केरी अस्पतालमा हुन सक्दैनन्, त्यो अवस्था सिद्धगङ्गाको छ। र चाबेनेटा जस्ता ठाउँका मान्छेहरू विद्यालय राम्रोसँग जान पाउँदैनन्, बिजुली बत्ती पुग्न सकेको छैन, त्यस्ता धेरै ठाउँ छन्। यो समग्र रूपमा सिद्धगङ्गाको विकास कसरी हुन सक्छ?
अहिले पनि तपाईँले भने जस्तै कैयौँ बाटाहरू चाहिँ अप्ठ्यारा छन्। हामी पनि कतिपय गाउँठाउँमा जान नसकेको अवस्था छ। अहिले पनि कतिपय ठाउँमा अझै पनि विद्युतीकरण कम्प्लिट हुन सकेका छैन, खानेपानीको समस्या अहिले पनि जिउका त्यो छ। त्यसो भएको हुनाले यो समग्र विकासको लागि, सिद्धगङ्गाको समग्र विकासको लागि राज्यले नै यसलाई चाहिँ विशेष क्षेत्र घोषणा गर्नुपर्छ। सम्पूर्ण साधन स्रोत यहाँ आउँछ। अनि तपाईँले भने जस्तै सारा बाटाघाटाहरू पनि हामीले बनाएर लिएर जान्छौँ, जनताको पहुँच मार्ग पनि निर्माण गर्छौँ, अनि चाहिँ पालिकादेखि चाहिँ अर्को जिल्ला लुम्बिनी प्रदेश जोड्ने जाने बाटोलाई पनि हामी कम्प्लिट गर्छौँ, बाटाघाटा पिच गर्नेतिर हामी लाग्छौँ, समृद्धिको यात्रामा हामी चाहिँ अगाडि बढ्छौँ।
र अहिले सिद्धगङ्गामा चर्चामा रहेको विषयवस्तु इलाका प्रशासनको माग पनि छ र यहाँका जनताहरू सदरमुकाममा काम पर्न जाँदा धेरै त्यस्ता ठाउँहरू छन् जो एक दिनमा काम सक्दैनन्, 2 दिन 3 दिन बस्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई तपाईँले बनाउने अब एजेन्डा र घोषणापत्रमा र तपाईँको पार्टीले र तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नुभएको छ?
बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मेरो यो उम्मेदवारी हुँदै गर्दाखेरि मेरो एउटा एजेन्डा के छ भने सुशासन र पारदर्शिता। त्यस कारण चाहिँ मैले के भन्ने गरेको छु भने एकदम पारदर्शी हुनुपर्छ हाम्रो काम कारबाहीहरू, जवाबदेही बन्नुपर्छ हाम्रो गतिविधिहरू, जनतालाई चाहिँ केन्द्रमा राखेर चाहिँ राष्ट्रिय कर्मचारीहरूले चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ। र सुशासनको मामलामा म अत्यन्तै अब्बल तरिकाले प्रस्तुत हुने मैले सोचेको छु। अरू रह्यो अर्को सन्दर्भ चाहिँ तपाईँले भने जस्तै अब यहाँ त सिद्धगङ्गाका जनताहरू चाहिँ एउटा वार्डबाट एउटै वार्डको अर्को ठाउँमा जान दिनभरि लाग्ने ठाउँ पनि छन् नि त, भूगोललाई हाम्रो राम्रोसँग बुझेका छौँ नि त। त्यसो भएको हुनाले उहाँहरूलाई सदरमुकाममा जाँदाखेरि धेरै कामहरूमा चाहिँ अप्ठ्यारो पऱ्यो। हामीले बारम्बार भनेका छौँ सिद्धगङ्गाका जनताको भावनालाई बुझेर यो नेपाल गभर्मेन्टले यतापट्टिको चाहिँ तपाईँको चाहिँ सरकारी अड्डाहरू इलाका प्रशासन कार्यालयको सन्दर्भमा तपाईँले जोड्नुभयो, जनताले सेवा पाउने कुराहरूलाई चाहिँ सरकारले निर्णय गर्नुपर्छ भनेर त्यसको अगुवाई पनि हामीले गऱ्यौँ। तत्कालीन सरकारले त्यो कुरा गर्ने कुरालाई ग्यारेन्टी गरेको थियो, काम गर्ने तौर तरिकामा अगाडि बढेको थियो। अहिलेको गभर्मेन्ट आइसकेपछि त्यो काम रोकिएको छ। निर्वाचनमा जाने कुरा भइसकेपछि आएको आचार संहिताले ती सब कुरा रोकेको छ। हामी त्यसलाई अगाडि बढाउँछौँ र यहाँ पनि इलाका प्रशासन कार्यालयका चाहिँ सरकारी अड्डाहरू स्थापना गरिसकेपछि अलिकति भए नजिक हुन्छ, जनतालाई अलिकति भए सुविधा हुन्छ। त्यतातर्फ पनि मेरो ध्यान केन्द्रित रहनेछ। योभन्दा पहिले पनि त्यसको अगुवाई गरेर म अगाडि बढेको र म निर्वाचित भइसकेपछि पनि त्यो काम गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र यसभन्दा अघि पनि तपाईँ विभिन्न पटक निर्वाचनमा होमिनु भएको छ र अहिले चाहिँ प्रतिनिधि सभामा पनि होमिरहँदा यसभन्दा अगाडिका नतिजाहरूले तपाईँलाई विजय नगराएको देखिन्छ र अहिले चाहिँ तपाईँ के सोच्दै हुनुहुन्छ?
योभन्दा पहिला म क्षेत्र नम्बर 1 कबाट जाने प्रदेश सभामा उम्मेदवारीमा उठेको थिएँ, पार्टीले मलाई उठाएको थियो। म पार्टी सभापति बन्दै गर्दा, नेपाली कङ्ग्रेसको पार्टी सभापति बन्दै गर्दाखेरि 2074 सालको स्थानीय तहको निर्वाचनमा अर्घाखाँची जिल्लामा करिबन क्लिनसिप बनाएर मैले जाने नेपाली कङ्ग्रेस पार्टीलाई पोजिसनमा ल्याएको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसपछि मलाई पार्टीले प्रदेश सभा कको क्षेत्र नम्बर 1बाट प्रदेश सभाको उम्मेदवार बनायो। म निर्वाचन जित्ने सम्पूर्ण तयारीका साथ जनताको माझमा पुगेको थिएँ। तर त्यही बेलामा नेपालमा राजनीतिक ध्रुवीकरण बन्यो। नेकपा एमाले र नेपाली के अरे नेकपा माओवादी केन्द्रको जाने एकता भएर नेपाल कम्युनिस्ट पार्टीको निर्माण भयो। दुई पार्टीहरू एक ठाउँमा उभिने भयो। त्यसमा हाम्रो अर्घाखाँची जिल्लामा राष्ट्रिय जनमोर्चा पनि एक ठाउँमा उभियो र तीन पार्टीको चाहिँ गठबन्धन बन्यो। दुईटा पार्टीको एकता नै बनेर एउटा सिङ्गो पार्टी बन्यो। राष्ट्रिय जनमोर्चा पनि त्यसमा सामेल भएर सहभागी भयो। तिनवटा पार्टीको उम्मेदवारसँग विष्णु मुस्कानले एक्लै लड्दाखेरि पनि 3500 भोट मैले प्राइभेट व्यक्तिगत रूपमा मैले प्राप्त गरेको थिएँ र हार पनि चाहिँ सम्मानजनक तरिकाले मैले हारेको थिएँ, ठुलो मतान्तर थियो। यो पटक नेपाली कङ्ग्रेस पार्टीले मलाई यो प्रतिनिधि सभाको लागि उम्मेदवार बनाएको छ। नेपाली जनताले राम्रोसँग बुझेका छन् नेपाली कङ्ग्रेस पार्टीलाई। नेपाली कङ्ग्रेस पार्टीले आफ्नै पार्टीभित्र लडाइँ लडेर रूपान्तरण गरेर, पुस्तान्तरण गरेर, आफ्ना कमजोरीलाई स्वीकार गरेर जनताको बिचमा जाने नयाँ जाने ढङ्गले चाहिँ पार्टीको नेतृत्व लिएर आएको छ। त्यस अन्तर्गत मलाई पनि उम्मेदवारी बनाएको छ। मैले निवेदन गर्न चाहेको कुरा र मैले भन्न खोजेको विषयवस्तु कहाँनिर हो भने यो पटक पहिलोचोटि मैले उम्मेदवारी पाएको छु सङ्घीय सरकारमा। अर्घाखाँचीको भूगोललाई मैले राम्रोसँग बुझेको छु। तपाईँको सिद्धगङ्गा नगरपालिकाको पनि निर्माण गर्ने त्यसको अभियन्ता म हो। मेरो नेतृत्वमा सबै राजनीतिक पार्टीलाई सहमति बनाएर जिल्लाको पुनर्संरचना गरेको छु। प्रत्येक भूगोलको बारेमा बुझेको छु, प्रत्येक नेताको बारेमा जानेको छु, प्रत्येक पार्टीका कार्यकर्ताको बारेमा जानेको छु, जनतासँग चाहिँ बुझेको छु। तर मैले बुझेको चाहिँ यहाँको भूगोलको बारेमा, मैले बुझेको अर्घाखाँचीको बारेमा त्यो आवाजलाई संसदमा लगेर बोलेर बुलन्द बनाएर कानुन निर्माण गरेर जनताका कुराहरू त्यहाँ लगेर समाधान गर्नको लागि र अर्घाखाँचीलाई समृद्धिको यात्रामा लगाउनको लागि मेरो उम्मेदवारी हो। यो पटक अर्घाखाँचीका जनताहरूले र अर्घाखाँचीका विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरूले पनि यो भन्नु नै छैन। मैले कहिल्यै पनि म नेपाली कङ्ग्रेसको मान्छे अरूको काम गर्दिनँ भनेर मैले कहिले पनि भनिनँ। अब पार्टी सभापति बन्दै गर्दाखेरि दक्षिण खाँचीमा यो विद्युतीकरण गर्नुपर्छ भनेर यतापट्टि आएका पोलहरूलाई, गाडीमा आएका पोलहरूलाई यहीँ तपाईँहरूले चाहिँ झराल्नुपर्छ भनेर चाहिँ साथीहरूलाई चाहिँ मोटिभेट गरेर यतापट्टिको विद्युतीकरणको लागि चाहिँ प्राथमिकतामा राखेर चाहिँ त्यसको अगुवाई गर्ने मान्छे पनि म हुँ। तपाईँले बुझ्दै जान सक्नुहुन्छ। अर्घाखाँचीले लामो समयदेखि चाहिँ प्रतिनिधि नपाउँदाखेरि विकास निर्माणका कामहरू सारा ओझेलमा परे। मन्त्री नहुँदा पनि चाहिँ काममा चाहिँ बाधा पुग्यो, धेरै कामहरू हामीले गर्न सकेनौँ। प्रदेश सरकारले धेरै बजेटहरू पनि कटौती गरेको छ, कतिपय सन्दर्भमा चाहेर पनि हामीले काम गर्न सकेका छैनौँ। यी सबै कुरालाई पूर्णता प्रदान गर्नको लागि एकचोटि अर्घाखाँचीको भूगोल बुझेको, अर्घाखाँचीको जनता बुझेको, अर्घाखाँचीको राजनीतिक पार्टीलाई मिलाउन सक्ने, विकासको नेतृत्व गर्न सक्ने, हिजोका दिनहरूमा पनि चाहिँ अग्नि परीक्षाबाट पास भएको एउटा निष्कलङ्कित व्यक्तिको रूपमा बिष्णु मुस्कान आएको छ। यसलाई माया गर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्छ भनेर सबैले चाहिँ मलाई मत दिनुहुन्छ भन्ने कुरा विश्वास मैले लिएको छु। मैले प्रारम्भमा भने कतिपय साथीले गुनासो गर्नु पनि भयो, होइन उत्तर खाँची एउटा उम्मेदवारी प्राप्त भएको भइछ, दक्षिण खाँचीले कोही अवसर पाएन पनि भन्नुभयो। मैले अहिले साथीहरूलाई पनि भने, आदरणीय मतदातालाई पनि त्यही भन्न चाहन्छु, मैले कहिल्यै पनि यो र त्यो भने छैन, उत्तर खाँची दक्षिण खाँची भने छैन। यहाँको विकासको नेतृत्व मैले गर्नेछु, सिद्धगङ्गाको विकासको नेतृत्व मैले गर्नेछु। त्यस कारण सबै दाजुभाइ दिदीबहिनीहरू, पार्टीका साथीहरू, विपक्षी पार्टीका साथीहरूले पनि ठिक छ, तपाईँ आफ्नै पार्टीमा रहनुहोस्, तर भोट नेपाली काङ्ग्रेसको रुख चिन्हमा प्रदान गर्नुहोस्। एकचोटि नेपाली काङ्ग्रेसको बिष्णु मुस्कानलाई जिताउनुहोस्। न्याय मरेको छैन, अर्घाखाँची जनतामा राजनीतिक चेतना छ, संस्कार छ, उहाँहरूले बुझ्नु भएको छ भन्ने कुराको सन्देश एकचोटि प्रमाणित गरेर देखाइदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यही नै मेरो जित्ने आधार हो भन्ने कुरा म तपाईँ माझ भन्न चाहन्छु।
अनि विगतमा तपाईँको पार्टीले प्रतिनिधि सभा नजितिरहँदा तपाईँलाई मौन समर्थन भयो कि विपक्षलाई भन्ने एकखालको आरोप पनि लाग्छ, त्यसलाई कसरी चिन्नुहुन्छ?
यो सरासर गलत कुरा हो। हरेक पटकको निर्वाचनमा म नेपाली कङ्ग्रेसका उम्मेदवारलाई जिताउनको लागि मेरो सम्पूर्ण तागत, शक्ति, स्रोत लगाएर म चाहिँ निर्वाचनको मैदानमा उभिएको छु। निर्वाचन जित्नको लागि विभिन्न कुराहरूको आवश्यकता पर्दो रहेछ। कतिपय सन्दर्भमा भाग्यले पनि साथ दिनुपर्ने रहेछ, कतिपय प्राविधिक कुराहरू पनि मिलाउनु पर्दो रहेछ। हामीले विभिन्न कारणले चुनाव जित्न सकेनौँ, दुःखको कुरा छ। फेरि तपाईँलाई म स्मरण गराउन चाहन्छु, कुनै समयमा कठिन अवस्थामा फेरि चाहिँ तपाईँको संविधान सभामा त चाहिँ मेरै अगुवाईमा यस्तोबाट मैले चुनाव जिताएको भूषालजीलाई, बिष्णु भूषालले निर्वाचन जिताएका कुराहरू चाहिँ कतिपय साथीहरूले गर्नुहुन्न, तर निर्वाचन हारेका सन्दर्भमा मात्र जोड्न चाहनुहुन्छ। यो कपोलकल्पित र झुट्टा कुरा हो। हरेक पटकको निर्वाचनमा मैले आफूलाई इमान्दारीपूर्वक प्रस्तुत गरेको छु, इमान्दारीपूर्वक निर्वाचनमा होमिएको छु, पार्टीको लागि चाहिँ साथ र सहयोग दिएको छु, उम्मेदवारलाई पनि सहयोग दिएको छु। अब निर्वाचन जित्नको लागि चाहिँ विभिन्न कुराहरू के के कति कारणले सम्भव भएन, हामी त्यो सकेनौँ, त्यस कारण चाहिँ केही हदसम्म पछाडि परियो। यी सबै आरोपहरूबाट तपाईँलाई मुक्त हुनको लागि म पार्टीका साथीहरूलाई पनि अपिल गर्न चाहन्छु।
अहिले हाम्रो यो अर्घाखाँचीकै मुख्य सडक गोरुसेके सन्धिखर्क सडकको म कुरा गर्न चाहेँ। विगत लामो समयदेखि यो सडक अहिले पनि अस्तव्यस्त छ, गाडीको चाप बढ्दो छ। अहिलेसम्म पनि हाम्रो मुख्य सडकको अवस्था यस्तो छ। हामी कसरी विश्वास गर्ने पुराना दलहरूले अब फेरि पनि विकास गर्लान् भनेर जसरी अहिले एउटा माहौल आइरहेको छ पुराना दलहरू विरुद्ध, साँच्चीकै यी र यस्तै अवस्थाले गर्दा पुराना दलप्रति विश्वास घटेको होइन?
म यहाँलाई यहाँ मार्फत आदरणीय मतदातासँग म नम्रतापूर्वक निवेदन के गर्न चाहन्छु भने अहिलेसम्म मैले लाभको पद कहीँ पनि प्राप्त गरेका छैन। कुनै पनि ठाउँमा म निर्वाचित भएर गएको छैन। पार्टीको मात्र मैले काम गरेँ। पार्टीको काम गर्दा पनि नेपाली कङ्ग्रेसको मात्र काम गरेन, अरू साथीको पनि काम गरेँ, जनताको काम गरेँ। एकचोटि मलाई टेस्ट त गर्नुहोस् तपाईँले, एकचोटि निर्वाचित बनाएर तपाईँले हेर्नुहोस् न चाहिँ बिष्णु मुस्कानले के काम गर्छ। गोरुसिंहे सन्धिखर्क सडकलाई चाहिँ कुन ढङ्गले चाहिँ मर्मत गर्नुपर्छ, यसको डबल कटिङलाई कसरी लिएर जानुपर्छ, त्यो सबै चाहिँ मैले चाहिँ विकासको खाका त महत्त्वपूर्ण प्रस्तुत गर्छु नि। जनताको बिचमा गएर मैले यी सब कुराहरू मैले भन्छु नि। अहिलेसम्म मैले अवसरै पाएको छैन त मैले कसरी त्यो काममा चाहिँ गरौँ। एउटा पार्टीको नेतृत्व गर्दाखेरि चाहिँ जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो काममा म साबित भएको छु। म अग्नि परीक्षणमा पास भएको छु। जहाँसम्म नयाँको सन्दर्भ छ तपाईँले देख्नु भएको छ, मैले टिकट दिएर जिताएका साथीहरू, मैले राजनीतिमा सदस्यता दिलाएर चाहिँ आएका साथीहरू, मैले राजनीतिमा डोरेटो गोरेटो कोरेका साथीहरू चाहिँ तपाईँको अहिले चाहिँ नयाँ पार्टीमा सहभागी भएर हाम्रो विरुद्ध बोलेको कुरा मैले सुनेको छु। मलाई दुःख लाग्छ मित्रहरू, कुरा गर्न जति सजिलो छ काम गर्न त्यति नै गाह्रो छ। एकचोटि हेर्नुहोस् त कठिन अवस्थामा देशलाई, एकचोटि हेर्नुहोस् त कठिन अवस्थामा जाने जिल्लालाई, एकचोटि जेल बस्नु भएको छ कुनै दिन, कुनै दिन चाहिँ पुलिसको डन्डा खानु भएको छ जनताको पक्षमा काम गर्दाखेरि। हामी यस्ता पुलिसको डन्डा खाएर जेलमा बसेर यातना भोगेर आफ्नो खाइपाइएको सरकारी जागिर छोडेर जनताको पक्षमा उभिएका मान्छे हौँ। त्यस कारण चाहिँ हामी कुनै को चाहिँ नयाँ मान्छेले चाहिँ त्यो खालको काम गरौँ, कुन चाहिँ नयाँ पार्टीले त्यो खालको कामहरू गरौँ। त्यस कारण म कुनै पार्टीलाई गाली गर्न चाहँदैन। म यति भन्छु, मेरा विदेशमा बस्ने साथीहरूलाई पनि अपिल गर्न चाहन्छु र यहाँका दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु, हामी लहलहीमा नलागौँ। कसले के गर्दैछ, त्यसको मुख्य एजेन्डा के हो, देशलाई अगाडि लिएर जाने बाटो के हो, कुरा गरेर हुन्छ कि परिवर्तन हामीले गर्नुपर्ने हुन्छ। काङ्ग्रेस त परिवर्तन गरेर आयो नि, काङ्ग्रेस त रूपान्तरित भएर आयो नि। हाम्रै पार्टी विरुद्ध हामी लडेनौँ, हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवा विरुद्ध हामी चाहिँ लड्यौँ। म सभापति देउवाप्रति सम्मान व्यक्त गर्न चाहन्छु, पूर्व सभापतिप्रति। हामीले के भन्यो भने हजुर दाजु तपाईँ अब सम्मानित भएर बस्नुपर्ने हो। अहिलेको अवस्था भनेको, अहिलेको च्यालेन्ज भनेको चाहिँ युवा पुस्ताले थेग्न सक्छ, त्यहाँ रूपान्तरण गर्नुपर्छ भनेर त्यसको अगुवाई गरेर अर्घाखाँचीबाट नेतृत्व गरेर हामी काठमाडौँमा गएर देशव्यापी माओ सिर्जना गरेर पार्टीभित्र परिवर्तन गरेर आएका छौँ। बाबा हामी त आउनेको चाहिँ परीक्षा पास गरेर हामी आइसकेका छौँ, तर हामीलाई तपाईँले किन नपत्याउने? नयाँ पार्टी त्यो खालको कहिले कामहरू गर्नुभयो? अर्काले गराइदिएको बन्दोबस्तमा, अर्काले बनाइदिएको बाटोमा आएर ठुल्ठुलो कुरा गरेर हुन्छ? हुँदैन नि। त्यस कारण चाहिँ नि म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, एकचोटि विश्वास गर्नुहोस् नेपाली कङ्ग्रेसलाई, एकचोटि विश्वास गर्नुहोस् बिष्णु मुस्कानलाई। मैले सिधकामा गएर आएर एउटा कुरा गर्ने, पानीमा गएर अर्को कुरा गर्ने मान्छे होइन। सिङ्गो जिल्लाको समृद्धिको लागि, सिङ्गो जिल्लाको विकासको लागि, सबै राजनीतिक दललाई एक ठाउँमा उभ्याउनको लागि, सबैलाई चाहिँ सम्मान गर्नको लागि, सबै कार्यकर्ताको भावना बुझ्नको लागि एकचोटि मलाई मत दिएर हेर्नुहोस् चिन्हमा।
अर्घाखाँची जिल्ला अहिले सडकमा पनि धेरै ठाउँ जोडिएको जिल्ला हो र मुख्य गरी अहिले जिल्ला जोड्ने सडकको रूपमा सालझन्डी ढोरपाटन र गोरुसुङ्गी सन्धिखर्क सडक छ। तपाईँ ल विजय नै भएको अवस्थामा यी सडकहरूको अवस्था के हुन्छ र तपाईँको प्राथमिकतामा कुन पर्छ?
समग्र जिल्लाको लागि जुन अधुरा बाटाहरू छन् त्यसलाई पुरा गर्ने, सम्पन्न गर्ने, खानेपानीका योजनाहरूलाई पुरा गर्ने, सम्पन्न गर्ने, नयाँ योजनाहरू थप्ने, कृषिमा त्यो ढङ्गको जाने योजना बनाउने, पर्यटकीय दृष्टिकोणले सम्भावित क्षेत्रहरूलाई प्रबन्धन गर्ने, यी सारा काममा मैले आफूलाई उभ्याउँछु। यस क्षेत्रको विकासको लागि सपना देख्ने, यस क्षेत्रबाट नेतृत्व गर्ने श्रद्धेय अनुकुमार सोल्टीजी हुनुहुन्थ्यो, उहाँको सपना पनि पुरा गर्नुपर्छ। ऐनबहादुर आले जसले 18 सालको क्रान्तिको नेतृत्व गर्नुभयो, नेपाली कङ्ग्रेस पार्टी सशस्त्र क्रान्ति गरेर आएको पार्टी हो, त्यो समुदायको पनि हामीले प्रतिनिधित्व गर्दै, हामी अरू समुदायको पनि प्रतिनिधित्व गर्दै समग्र चाहिँ जिल्लाको विकासको लागि चाहिँ म अगाडि उभिएको छु। यी समग्र विकास जुन कुन तपाईँले कुराहरू गर्नुभयो, जुन युवाहरूको चाहना छ, अहिलेका दिदीबहिनीहरूको चाहना छ, यी सबै कुरालाई समाधान गर्नको लागि पनि योग्य व्यक्तिको जरुरी छ। योग्य व्यक्तिको रूपमा मलाई लाग्छ आदरणीय मतदाताहरूले मलाई नै ठान्नुहुन्छ, किनभने अरू उम्मेदवारको र मेरो बारेमा कम्पेयर उहाँहरूले पनि गर्नुभयो होला। मेरा सबै कुराहरूलाई मैले आफैले भन्नुभन्दा पनि तपाईँहरूले बुझ्नको लागि म अपिल गर्न चाहन्छु।
अन्त्यमा मैले तपाईँलाई एउटा प्रश्न गरेँ। अब अर्घाखाँची जिल्लाको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको बेरोजगार, वैदेशिक रोजगारको समस्या र बसाइसराईको समस्या छ। यसलाई छोटकरीमा भन्नुपर्दा र तपाईँको ठोस योजना केही छ?
निश्चित रूपले मेरा केही योजनाहरू छन्। बसाइसराई दुई कारणले हुन्छ। एउटा कुरा भनेको जबसम्म आफ्नो गाउँमा, आफ्नो सहरमा शिक्षा र स्वास्थ्यको बारेमा मान्छे ढुक्क हुँदैन, मेरा छोराछोरीले, मेरा सन्ततिले राम्रोसँग शिक्षा यहाँ पाउँछन्, राम्रोसँग पढ्ने वातावरण छ भन्ने कुराको अनुभूति मान्छेलाई जबसम्म हुन्न, त्यसपछि मान्छे सहरतिर जान खोज्छ। जबसम्म स्वास्थ्यमा चाहिँ नि राम्रो उपचार पाइँदैन, अकालमा मर्न पर्दैन भन्ने कुराको प्रत्याभूति जनतालाई हुँदैन, मान्छे चाहिँ बसाइसराई गरेर उतापट्टि सर्छ। पहिलो कुरा। दोस्रो कुरा, जोसँग जो सम्पन्न छ, जो हुने खाने वर्गको मान्छे, त्यो मान्छे पनि चाहिँ बसाइसराई गरेर सहरतिर जान्छ। त्यस कारण मैले के भन्ने गरेको छु भने मेरो पहिलो प्राथमिकता के छ भने शिक्षा र स्वास्थ्यलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। अहिले चाहिँ माध्यमिक तहसम्म निःशुल्क छ। अब चाहिँ अबको गभर्मेन्टले भनेको कम्तीमा बिएसम्म, स्नातक तहसम्म जाने निःशुल्क राज्यले गर्नुपर्छ। सबै तहको उपचारमा राज्यले पब्लिकको जाने स्वास्थ्य उपचार गर्नुपर्छ। यो कुरा चाहिँ मैले पार्लियामेन्टमा आवाज उठाउँछु, नीति निर्माण गर्ने काममा बोल्छु। दुईटा कुरा भयो भनेदेखि शिक्षा र स्वास्थ्यलाई राज्यले ग्यारेन्टी गर्यो भनेदेखि बसाइसराई रोकिन्छ। र किसानको सन्दर्भमा मैले अहिले पनि दोहोऱ्याएर भने, फेरि पनि म भन्न चाहन्छु, बँदेरो र बाँदलको आतङ्क छ, यसलाई नियन्त्रण गर्नको लागि राज्यले उचित प्रबन्ध गरेर केही कानुनहरू बनाएर सुरक्षा निकाय परिचालन गरेर के गर्दाखेरि त्यसको नियन्त्रण हुन्छ, त्यतापट्टि पनि मेरो आवाज उठ्छ। यति भएको खण्डमा बसाइसराई पनि हुँदैन। हाम्रो किसानले उत्पादन गरेको वस्तुलाई पनि बजारीकरण गर्छौँ। दक्षिण खाँचीमा अदुवाको प्रचार सम्भावना छ, यदि पनि हामी उद्योग खोल्न सक्छौँ। त्यस उद्योग जब खोलियो भने बल्ल रोजगार बढ्छ। पर्यटनलाई प्रवर्धन गरिएन भनेर बल्ल हामीले रोजगार दिन सक्छौँ। प्रसिद्ध सुब्बा देउराली माता छ हामीसँग, अर्का भगवती मन्दिर छन्, धेरै पर्यटकीय सम्भावनाहरू छन्, पानी तपोभूमि छन्, धेरै पर्यटकीय दृष्टिकोणले अर्घाखाँची सम्भावनायुक्त जिल्ला हो। त्यसमा आन्तरिक पर्यटक बाह्य पर्यटक ल्याइसकेपछि हाम्रो बेरोजगारी समस्या पनि हल हुन्छ, जिल्लालाई समृद्ध बनाउन पनि सक्छौँ। यो कामको लागि दक्ष योग्य जनप्रतिनिधि चाहिएको छ। त्यही ढङ्गले यहाँहरूले बुझेर जाने एकपटक नेपाली कङ्ग्रेसको उमेदवार बिष्णु मुस्कान र नेपाली काङ्ग्रेसलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। आज यो म यता आउँदै गर्दाखेरि हतारको समयमा पनि मलाई तपाईँको मिडिया मार्फत मेरा भावनाहरू, मेरा विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो। तपाईँ लगायत सिङ्गो यो रेडियो परिवार र यो मेरा विचार सुन्ने सबै श्रोता महानुभावप्रति एकचोटि हार्दिक अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।